हेलो, आज चाहिँ हामी अर्गानिक केमिस्ट्रीको चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन डिल गर्न गइरहेका छौँ, जसमा चाहिँ हेर्नुहोस् है, क्वेसनमा के भनेको छ हामीलाई, a fuel is found to contain 20% n-heptane, its octane number is भनेर हामीलाई चाहिँ CE 2080 मा सोधेको रहेछ है त। अब यसलाई चाहिँ हामीलाई सोल्भ गर्नुभन्दा पहिला चाहिँ अक्टेन नम्बर भनेको के हो त्यो बुझौँ है त। हेर्नु है, अक्टेन नम्बर कसरी पत्ता लगाउने भन्दाखेरिमा octane number equal to हेर्नु है, percentage of isooctane in mixture of isooctane and n-heptane हो है त। यसरी भनेको हाम्रो चाहिँ यो मिक्सचर अफ आइसोअक्टेन र एनहेप्टेनमा चाहिँ हैन कति पर्सेन्ट चाहिँ आइसोअक्टेन छ त्यसलाई नै हामीले के भन्न सक्छौँ भन्दा अक्टेन नम्बर भनेर भन्न सक्छौँ। अब हेर्नुहोस् है, यहाँ क्वेसनमा हामीलाई के दिएको छ भन्दा 20% एनहेप्टेन दिएको छ भनेपछि टोटल के हुन्छ, कुनै पनि 100% हुन्छ। मिन्स अब यसमा भएको 80% चाहिँ के हुने भयो त, 80% आइसो अक्टेन हुने भयो। हेर्नु है, हामीलाई चाहिँ जे होस् धेरैजना झुक्केलान् भनेर हामीलाई चाहिँ 20% एनहेप्टेन मात्रै भनिदियो। मिन्स अब बचेको 80% के हुने भयो, आइसो अक्टेन हुने भयो। हो हेर्नुहोस् है, अब percentage of isooctane in mixture of isooctane and n-heptane भनेको छ भनेपछि हाम्रो यो 80 चाहिँ के हुने भयो, यो 80 भनेको हाम्रो यो फ्युलको चाहिँ अक्टेन नम्बर हुने भयो। त्यही भएर हाम्रो राइट एन्सर के भयो यो केसमा भनेको option number D 80 is the right answer है त। यसरी हामीले चाहिँ यो क्वेसन मिलाउन सक्छौँ है त।